2082 सालसम्म आइपुग्दा नेपाली राजनीतिका हस्ती पुराना दलहरू नेपाली कांग्रेस, नेकपा एमाले र माओवादी केन्द्र इतिहासकै कठिन मोडमा उभिएका छन्। कोही पार्टीभित्रको आन्तरिक द्वन्द्वको संघारमा छन् त कोही मुद्दा मामिलामा अल्झेका छन्। एक रिपोर्ट।
साल 2082 नेपालको राजनीतिमा निकै उथलपुथल भएको छ। लामो समयदेखि सत्तामा जाने गरेका पुराना राजनीतिक दलहरू बढारिएका छन्। 2082 सालसम्म आइपुग्दा नेपाली राजनीतिका हस्ती मानिने पुराना दलहरू नेपाली कङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्र इतिहासकै कठिन मोडमा उभिएका छन्। 2079को निर्वाचनपछि सुरु भएको वैकल्पिक शक्तिको लहरले 2082सम्म आइपुग्दा जरा गाडिसकेको छ। नेपाली काङ्ग्रेस विभाजन र विरासतको द्वन्द्वमा फँसेको छ। कङ्ग्रेसभित्र पुस्तान्तरणको बहसले उग्र रूप लिएको छ। निवर्तमान सभापति शेरबहादुर देउवाको पकड बलियो देखिए पनि 7 दशक लामो इतिहास बोकेको यो दलभित्र गुटगत कलहले सङ्गठन शिथिल बनेको छ। युवा पुस्ताका नेताहरूले नयाँ काङ्ग्रेसको नारा दिए पनि आम नागरिकमा हराउँदै गएको विश्वास फर्काउन धौधौ परिरहेको छ। नेकपा एमाले सङ्गठन र अस्तित्वको लडाइँमा उभिएको छ। अध्यक्ष केपी शर्मा ओलीको कडा अनुशासनमा चल्ने एमाले सङ्गठनमा बलियो भए पनि एमाले नै भन्दै आएको पपुलिस्ट राजनीतिक सामु घुँडा टेकेको छ। यता आफूलाई लोकतन्त्रको मतियार भन्ने पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा रहेको माओवादी केन्द्र 2082मा फुटेर विभाजित भइसकेको छ। माओवादी नाम नै गायब भएको छ। लामो समयदेखि सत्तामा हालीमुहाली गरेका दलहरू खुम्चिएर सानो शक्तिका रूपमा अस्तित्वको लडाइँ लड्न बाध्य छन्। देउवाको उमेर र स्वास्थ्यका कारण सक्रियता कम भए पनि पार्टीको साँचो हातबाट फुत्किन लागेको छ। पार्टीभित्रकै आन्तरिक दबावका कारण काङ्ग्रेस दुई धारमा बढारिएको छ। माधव कुमार नेपाल भ्रष्टाचारको मुद्दा खेपिरहेका छन्। महामन्त्री द्वय गगन कुमार थापा र विश्वप्रकाश शर्माको सक्रियताबाट विशेष महाधिवेशनले काङ्ग्रेसको नेतृत्व गगन थापाले लिएका छन्। केपी शर्मा ओली राष्ट्रवाद र विकासको नारालाई निरन्तरता दिइरहे पनि युवा मतदाताहरूले विश्वास गरेनन्। सधैँ सत्ताको केन्द्रमा रहन चाहने प्रचण्डको जादुमय नम्बर पनि 2082 सालमा काम नलाग्ने भएको छ। उनी समाजवादको नारामा वामपन्थी एकताको अन्तिम कार्ड खेलिरहेका छन्। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक 13 दिने प्रहरी हिरासतबाट मुक्त भएका छन्। विदेशमा रहेका शेरबहादुर देउवा सम्पत्ति शुद्धिकरणको आरोपमा परेको पक्राउ पुर्जीको सामना गरिरहेका छन्। ओलीको स्वास्थ्य अवस्था र उमेरका कारण अदालतको आदेश अनुसार त्रिभुवन शिक्षण अस्पताल महाराजगञ्जमा कडा सुरक्षाका साथ निगरानीमा राखियो। पूर्व ऊर्जा मन्त्री दीपक खड्का सम्पत्ति शुद्धिकरण आरोपमा प्रहरीको हिरासतमा छन्। पूर्व सभामुख कृष्णबहादुर महरा विरुद्ध भेप मार्फत सुन तस्करी प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा मुद्दा हालेको छ। पूर्व प्रधानमन्त्री द्वय ओली र प्रचण्ड विरुद्ध पनि सम्पत्ति शुद्धिकरणमा अनुसन्धान भइरहेको छ। समग्रमा 2082 साल नेपालका लागि परिवर्तनको सम्भाग वर्ष रह्यो। एकातिर प्राकृतिक विपदले देशलाई मर्माहित बनायो भने अर्कोतिर युवा नेतृत्वको उदयले नागरिकमा नयाँ उत्साह सहितको आशा जगाएको छ। अबको वर्ष 2083मा यो नयाँ नेतृत्वले कस्तो परिणाम दिनेछ त्यो नै सबैको चासोको विषय बनेको छ। त्यसर्थ 2082 सालको राजनीतिले प्रश्न पारेको छ कि अब केवल झन्डा र नाराले मात्र राजनीति चल्दैन। पुराना दलहरूले आफ्ना शीर्ष नेताहरूको व्यवस्थापन र नीतिमा आमूल परिवर्तन नगरे नयाँ शक्तिको उदयले उनीहरूको विरासतलाई इतिहासको पानामा सीमित गरिदिने पक्का छ। माउन्टेन टेलिभिजनका लागि सुर्जन बोहरा, काठमाडौँ।